आज मिति 2081 जेष्ठ 31 गते बिहीबार 13/6/2024 को बाबाको साकार महावाक्य मुरलीको सार। मीठे बच्चे, पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ। पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ कि हामी आत्मा हौँ। यो मन्त्र पक्का गराऊ कि हामी आत्मा हौँ। हामीले बाबालाई याद गर्नुपर्छ, याद गर्नुपर्छ। हामीले बाबालाई याद गर्नुपर्छ। यादबाट नै पाप काटिन्छ। यादबाट नै पाप काटिन्छ। बाबाले सारमा बताउनु भएको छ, पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ कि हामी आत्मा हौँ। हामीले बाबालाई याद गर्नु पर्छ। यादबाट नै पाप काटिन्छ। प्रश्न, सच्चा सेवा के हो जुन तिमीले अहिले गरिरहेका छौ? सच्चा सेवा के हो जुन तिमीले अहिले गरिरहेका छौ? सच्चा सेवा के होला र जुन अहिले हामी बच्चाहरूले गरिरहेका छौँ, कुन चाहिँ सेवा होला?
यो दुनियाँ नै अहिले पतित छ, पावन बनाउने सेवा गर्दैछ।
दुनियाँ अहिले पतित बनेको छ, हामी बच्चाहरूले के सेवा गर्दैछौँ? पावन बनाउने सेवा गरेका छौँ। बाबाको उत्तरमा छ, दुनियाँ जुन पतित बनेको छ यसलाई पावन बनाउनु। दुनियाँ जुन पतित बनेको छ यसलाई पावन बनाउनु, यही सच्चा सेवा हो। यही सच्चा सेवा हो। मानिसहरूले सोध्ने गर्छन्, मानिसहरूले सोध्ने गर्छन्, तपाईहरूले विश्वको के सेवा गर्नुहुन्छ? तपाईहरूले विश्वको के सेवा गर्नुहुन्छ? तिमीले उनलाई बताऊ। तिमीले उनलाई बताऊ, हामीले श्रीमत अनुसार विश्वको त्यो रुहानी सेवा गर्छौँ। हामीले श्रीमत अनुसार विश्वको त्यो रुहानी सेवा गर्छौँ, जसबाट विश्व डबल सिरताज बन्छ। जसबाट विश्व डबल सिरताज बन्छ। विश्वमा जुन शक्ति सम्पन्नता थियो त्यसको हामीले स्थापना गरिरहेका छौँ। विश्वमा जुन शक्ति सम्पन्नता थियो त्यसको हामीले स्थापना गरिरहेका छौँ। उत्तर फेरि एकपटक, दुनियाँ जुन पतित बनेको छ यसलाई पावन बनाउनु यही सच्चा सेवा हो। मानिसहरूले सोध्ने गर्छन्, तपाईहरूले विश्वको सेवा गर्नुहुन्छ? के गर्छन् यहाँ उनीहरूले त के सम्झिन्छन्, यिनीहरू दिनदिनै जान्छन्, के हुन्छ थाहा छैन, के हुन्छ त्यहाँ भनेर सोध्छन्। के भन्नु छ अब?
जसलाई पनि सोध्न सक्छन्। अनि बाबाले भन्दै हुनुहुन्छ, तपाईहरूले विश्वको सेवा के गर्नुहुन्छ भनेर सोध्छन्। तिमीले उनलाई बताऊ, हामीले श्रीमत अनुसार विश्वको त्यो रुहानी सेवा गर्छौँ जसबाट विश्व डबल के भन्छ, शिरताज बन्छ। विश्वमा जुन शक्ति सम्पन्नता थियो त्यसको हामीले स्थापना गरिरहेका छौँ भनेर के गर्नु छ, बताउनु छ। ओम शान्ति। पहिला सुरुको मुख्य पाठ हो प्यारा बच्चाहरू। बाबाले कुन पाठ पढाउनुहुन्छ? आफूलाई आत्मा सम्झ अथवा मनमना भव। यो हो संस्कृत शब्द। तिमी बच्चाहरूले सेवा गर्ने बेलामा सुरु सुरुमा त उनलाई बाबाको बारेमा पढाउनु पर्छ। कोही आए भने शिवबाबाको चित्रको अगाडि लैजानुपर्छ, अरू कुनै चित्रको अगाडि होइन। पहिला सुरुमा बाबाको चित्रको नजिक राखेर उनलाई भन्नुपर्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। म तिम्रो परमपिता पनि हुँ, परम शिक्षक पनि हुँ, परम सद्गुरु पनि हुँ। सबैलाई यो पाठ सिकाउनु पर्छ। सुरु नै यहाँबाट गर्नु छ। आफूलाई आत्मा सम्झनुहोस् र बाबालाई याद गर्नुहोस्, किनकि तिमी जो पतित बनेका छौ फेरि पावन सतोप्रधान बन्नु छ। यस पाठमा सबै कुरा आइहाल्छ। सबैले यस्तो गर्दैनन्। सबैभन्दा पहिला शिवबाबाको चित्रमा नै लिएर जानुपर्छ। कोही आयो भने आफूले सम्झाउनु छ भने के भन्नुहुन्छ बाबाले? पहिला सुरुमा बाबाको चित्रको अगाडि लैजाऊ र सम्झाऊ। यहाँ बेहदको बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर। आफूलाई आत्मा सम्झेमा बेडा पार हुन्छ। याद गर्दा गर्दा पवित्र दुनियाँमा पुग्नेछौ। यो पाठ कम्तीमा 3 मिनट त घरिघरि पक्का गर्नुपर्छ। बाबालाई याद गरे बाबा बाबा पनि हुनुहुन्छ, रचनाको रचयिता पनि हुनुहुन्छ र रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ, किनकि मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, रचयिता पनि हुनुहुन्छ, रचनाको आदि मध्य अन्त्यलाई जान्ने पनि हुनुहुन्छ र मनुष्य सृष्टिको बीज रूप पनि हुनुहुन्छ बाबा। सबैभन्दा पहिला निश्चय गराउनु पर्छ। बाबालाई याद गर्नुहुन्छ। यो ज्ञान बाबाले नै दिनुहुन्छ। हामीले पनि बाबाबाट नै ज्ञान लिएका हौँ, जुन तपाईहरूलाई दिन्छौ। सबैभन्दा पहिला यो मन्त्र पक्का गराउनु छ। कुन मन्त्र होला? बाबाले भन्दै हुनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा सनात बन्छौ। यसको बारेमा नै सम्झाउनु छ। जबसम्म यो कुरा बुझ्दैनन् तबसम्म कदम अगाडि बढाउनु नै छैन। यसरी बाबाको परिचयको बारेमा 2-4 चित्र हुनुपर्छ। यसको बारेमा राम्ररी सम्झाएपछि बुद्धिमा आउँछ। हामीले बाबाको याद गर्नु छ। उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई याद गरियो भने पाप काटिन्छ। बाबाको महिमा त स्पष्ट छ। सबैभन्दा पहिला यो अवश्य सम्झाउनु पर्छ। आफूलाई आत्मा सम्झेर म एक्लै याद गर। देहका सबै सम्बन्धलाई बिर्स। म सिख हुँ, म फलाना हुँ, यो सबै छोडेर एक बाबालाई याद गर्नु छ। सबैभन्दा पहिला यो मुख्य कुरा बसाऊ। उहाँ बाबा नै पवित्रता, सुख, शान्तिको वर्षा दिनेवाला हुनुहुन्छ। बाबाले नै चरित्र सुधार्नुहुन्छ। बाबाले नै के गर्नुहुन्छ? सुख शान्तिको वर्षा दिनेवाला र चरित्र, हाम्रो बिग्रेको चरित्रलाई सुधार्नेवाला पनि बाबा हुनुहुन्छ।
त्यसैले बाबालाई विचार आयो, पहिलो पाठ यस प्रकार पक्का गर्दैनन्, जुन छ एकदम जरुरी। जति यो राम्रोसँग घोट्नेछौ त्यति बुद्धिमा याद रहन्छ। घोटी पिसी गरेर के गर्नु छ? बाबाको, शिव बाबाको याद गर्नु छ, अनि मात्रै बुद्धिमा रहन्छ। बाबाको परिचयमा ठिक छ, 5 मिनट लागोस्, हट्नु छैन। धेरै रुचिले बाबाको महिमा सुन्नेछन्। यो बाबाको चित्र हो, मुख्य लाइन सारा यसै चित्रको अगाडि हुनुपर्छ। बाबाको सन्देश सबैलाई दिनु छ। फेरि हो रचनाको ज्ञान। यो चक्र कसरी घुम्छ? जसरी मसला घोटेर एकदम महीन बनाउँछन् नि। तिमी ईश्वरीय मिसनका हौ। बाबा भन्दै हुनुहुन्छ तिमी ईश्वरीय मिसनका हौ, त्यसैले राम्रोसँग एक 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 कुरा बुद्धिमा बसाउनु पर्छ। किनकि बाबालाई नजानेका हुनाले सबै के बनेका छन् अहिले? अनाथ बनेका छन्। परिचय दिनु छ। बाबा परमपिता, परम शिक्षक, परम सद्गुरु हुनुहुन्छ। तीनवटै भनेपछि फेरि सर्वव्यापीको कुरा बुद्धिबाट निस्केर जान्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ भनेपछि सर्वव्यापीको कुरा छ, त्यो उडेर जान्छ भन्नुहुन्छ। त्यो हुन त सक्दैन। बाबा सर्वव्यापी हुनुहुन्छ? हुनुहुन्न। यो त पहिला बुद्धिमा बसाऊ, बाबालाई याद गर्नुपर्छ, अनि मात्रै हामी पतितबाट पावन बन्न सक्छौँ। दैवी गुण धारण गर्नु छ, सत्वप्रधान बन्नु छ। तिमीले उनलाई बाबाको याद दिलाउने छौ। यसमा तिमी बच्चाहरूको पनि कल्याण छ। तिमी पनि मनमना भवमा रहनेछौ। तिमीले सन्देशवाहक बनेर बाबाको परिचय दिनु छ। बाबा हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक र गुरु पनि हुनुहुन्छ भन्ने कुरा एकजनालाई पनि थाहा छैन। बाबा भन्दै हुनुहुन्छ बाबा हाम्रो शिक्षक, गुरु र पिता पनि हुनुहुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। बाबाको परिचय सुनेपछि ती धेरै खुसी हुन्छन्। भगवानुवाच, म एक्लै याद गर्यौ भने तिम्रा पाप काटिन्छन्। यो पनि तिमीलाई थाहा छ। गीतासँग फेरि महाभारतको लडाईँको पनि सम्बन्ध देखाइएको छ। अब अरू कुनै लडाईँको त कुरा छैन। तिम्रो लडाईँ छ नै। कोसँग छ हाम्रो लडाईँ? पाँच विकारसँग छ। बाबा भन्नुहुन्छ तिम्रो लडाईँ छ नै बाबालाई याद गर्नमा। तपाई त अलग हो, बाँकी लडाईँ छ यादमा, किनकि सबै छन् देह अभिमानी। अहिले हामीले पढाइ पढिरहेका छौँ। बाँकी लडाईँ छ यादमा, किनकि सबै छन् देह अभिमानी। अब बाबालाई याद गर्ने तिमी देह अभिमानी बन्छौ। सबैभन्दा पहिला उहाँ पिता, शिक्षक, गुरु हुनुहुन्छ। यो कुरा पक्का निश्चय गराऊ। अब हामीले उहाँको कुरा सुनौ कि तपाईहरूको सुनौ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, श्रेष्ठ बन्नको लागि अब तिमी पुरा पुरा श्रीमतमा चल्नुपर्छ। भक्ति मार्गमा शास्त्रका कुरा पनि बताउँछन् र हामीले पनि बताउँछौँ। कसको कुरामा चल्ने? अब एक बाबाको श्रीमतमा चल्नु छ। हामीले यही सेवा गर्छौँ। ईश्वरीय मतमा चलेमा तिम्रो विकर्म विनाश हुन्छ। बाबाको श्रीमत छ, म एक्लै याद गर। जुन सृष्टिको चक्र सम्झाइन्छ यो पनि उहाँको मत हो। तिमी पनि पवित्र बन्छौ। बाबालाई याद गर्यौ भने बाबा भन्नुहुन्छ मैले साथमा लिएर जानेछु। बाबा बेहदका रुहानी पण्डा पनि हुनुहुन्छ। उहाँलाई बोलाउँछन्, हे पतित पावन आउनुहोस् भनेर, हामीलाई पावन बनाएर यस पतित दुनियाँबाट लिएर जानुहोस्। तिनीहरू हुन् जिस्मानी पण्डा, बाबा हुनुहुन्छ रुहानी पण्डा। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई पनि भन्नुहुन्छ, हिँड्दा डुल्दा उठ्दा बाबालाई याद गरिराख। यसमा आफूलाई थकाउनु पर्ने आवश्यकता नै छैन। बाबाले देख्नुहुन्छ कहिलेकाहीँ बच्चाहरू बिहान सबेरै आएर बस्दा थाकिहाल्छन्। यो त सहज मार्ग हो। बाबालाई त सबैको बारेमा थाहा छ। कोही कोही बच्चाहरू के गर्छन्, यहाँ आएर बाबाको यादमा पनि के गर्छन्, थाकेका हुन्छन्। बाबा भन्दै हुनुहुन्छ यो त सहज मार्ग हो, हट गरेर बस्नु हुँदैन। ठिक छ, चक्कर लगाऊ, घुमफिर गर, धेरै रुचिले बाबालाई याद गर। भित्रैदेखि बाबाको उछल आउनुपर्छ। बाबा भन्दै हुनुहुन्छ भित्रैदेखिबाट कुनै करकापले यहाँ आएर बसेर बाबालाई याद गर्नु छ? छैन। मैले बाबालाई याद गर्नु छ भनेर भित्रैदेखिबाट बाबा भन्दै हुनुहुन्छ उछल आउनुपर्छ। उछल उनलाई आउँछ जसले हरदम बाबालाई याद गरिरहन्छन्। बुद्धिमा केही न केही जुन अरू कुरा याद हुन्छ त्यसलाई निकाल्नुपर्छ। बाबासँग अति प्यार, अति प्यार रहोस्, त्यो अतीन्द्रिय सुख महसुस होस्। जब तिमी बाबाको यादमा रहन थाल्नेछौ अनि मात्रै तमो प्रधानबाट सतो प्रधान बन्नेछौ। फेरि तिम्रो खुसीको सीमा रहने छैन। यी सबै कुराको वर्णन यहाँ नै हुन्छ। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुख। कसलाई सोध भन्नुहुन्छ बाबाले? गोप गोपिनीहरूसँग सोध। को हुन् तिनी गोप गोपिनीहरू? हामी बाबाका बच्चाहरू हौँ, जसलाई भगवान बाबाले पढाउनुहुन्छ। भगवान उवाच, मलाई याद गर। बाबाको नै महिमा बताउनु छ। सद्गतिको वर्षा त एक बाबाबाट नै मिल्छ। सद्गति सबैलाई अवश्य मिल्छ। पहिला सबै जान्छन्। पहिला सद्गति त बाबा भन्दै हुनुहुन्छ, बाबा कल्याणको लागि सद्गति दिनको लागि आउनुभएको छ। हामी बच्चाहरू बाबाको याद गर्ने बच्चाहरूलाई मात्रै नभएर सबैको के हुनेवाला छ? अब सद्गति हुनेवाला छ। सद्गति सबैलाई अवश्य मिल्छ। पहिला सबै जान्छन्। कहाँ जान्छन्? मुक्तिधाम, शान्तिधाम। बाबाले हामीलाई सद्गति दिइरहनु भएको छ। यो बुद्धिमा हुनुपर्छ। शान्तिधाम सुखधाम केलाई भनिन्छ? यो त सम्झाउनु छ। शान्तिधाममा सबै आत्माहरू रहन्छन्। त्यो हो प्यारो घर, स्विट होम। शान्तिधाम शान्तिको टावर। त्यसलाई यी आँखाद्वारा कसैले देख्न सक्दैनन्। बाबा भन्दै हुनुहुन्छ शान्तिधाम स्विट होमलाई यिनी आँखाले देख्न सकिँदैन। ती वैज्ञानिकहरूको बुद्धि त यहाँ यी आँखाबाट जे चिजहरू देख्छन् त्यसको बारेमा नै चल्छ। आत्मालाई त यी आँखाद्वारा कसैले देख्न सक्दैन। वैज्ञानिकहरूले के गर्छन्, जुन आँखाले देखिएको छ त्यसलाई मात्र मान्न खोज्छन्। बाबा भन्दै हुनुहुन्छ आत्मालाई पनि त यिनी आँखाबाट देख्न सकिँदैन नि। अनि आत्मालाई मान्छौ भने भगवान परमात्मा शान्तिधामलाई पनि तिमीले मान्छौ नि भनेर सोध्दै हुनुहुन्छ। बुझ्न सक्छन्, जब आत्मालाई नै देख्न सकिँदैन भने बाबालाई फेरि कसरी देख्न सक्छन्? यो बुझ्ने कुरा हो नि, यी आँखाले देखिँदैन। भगवान उवाच, मलाई याद गर्यो भने बाबा भन्दै हुनुहुन्छ पार भस्म हुन्छ। यो कसले भन्नुभयो? पुरा बुझ्न सक्दैनन्। तिमीले श्रीकृष्णलाई भनी, त्यसैले बाबा भन्दै हुनुहुन्छ श्रीकृष्णलाई भनिदिएका छन्। श्रीकृष्णलाई त धेरै याद गर्छन्, दिन प्रतिदिन व्यभिचारी हुँदै जान्छन्। अनेकलाई के गर्छन्? अनेकको भक्ति गर्छन्। भक्तिमा पनि पहिला एक शिवको भक्ति गर्छन्, त्यो हो अव्यभिचारी भक्ति। फेरि लक्ष्मीनारायणको भक्ति। उच्च भन्दा उच्च त हुनुहुन्छ भगवान।
यस्तो विष्णु बन्नको लागि उहाँले नै वर्षा दिनुहुन्छ। तिमी शिववंशी बनेर फेरि विष्णुपुरीको मालिक बन्छौ। माला तब नै बन्छ जब पहिलो पाठ राम्रोसँग पढ्छन्। बाबाको याद गर्नु भनेको कुनै साधारण कुरा होइन। बाबा भन्दै हुनुहुन्छ, बाबाको याद गर्नु भनेको कुनै साधारण कुरा होइन। सानीमाको घर होइन भन्नुहुन्छ बाबाले। त्यति सहज पनि छ र सहज छ भन्दैमा त्यति साधारण पनि होइन भन्नुहुन्छ बाबाले। मन बुद्धिलाई सबैतिरबाट हटाएर एकतिर लगाउनु छ। जे जति यी आँखाले देख्छौ त्यसबाट बुद्धियोग हटाइदेऊ। बाबा भन्नुहुन्छ, म एक्लै याद गर, यसमा अल्मलिनु हुँदैन। बाबा यस रथमा बस्नुभएको छ, उहाँको महिमा गर्छन्, उहाँ निराकार हुनुहुन्छ। यिनीद्वारा तिमीलाई घरिघरि मनमना भव रहनको लागि याद दिलाउनुहुन्छ। वास्तवमा तिमीले सबैमाथि उपकार गर्छौ। तिमीले खाना पकाउनेहरूलाई पनि भन्छौ शिव बाबालाई याद गरेर। भोजन बनाएमा खानेवालाको बुद्धि शुद्ध हुन्छ। एक आपसमा याद दिलाउनु पर्छ। हरेकले कुनै न कुनै समय याद गर्छन्। कोही आधा घन्टा बस्छन्, कोही 10 मिनट बस्छन्। ठिक छ, 5 मिनट पनि प्रेमले बाबालाई याद गरे भने राजधानीमा आउँछन्। बाबा भन्दै हुनुहुन्छ, कोही आधा घन्टा बस्छन्, कोही 10 मिनट, कोही 5 मिनट, तर त्यही पनि बाबाले भन्नुहुन्छ जसले प्रेमले गर्छन् त्यो पनि के हुन्छ, राजधानीमा आउनेवाला छन्। राजा रानीले जहिले पनि सबैलाई प्रेम गर्छन्। तिमी पनि प्रेमको सागर बन्छौ। त्यसैले सबैप्रति प्रेम हुन्छ। प्रेम नै प्रेम। बाबा प्रेमको सागर हुनुहुन्छ भने बच्चाहरू पनि अवश्य त्यस्तै प्रेम हुनुपर्छ। तब त्यहाँ पनि त्यस्तै प्रेम हुनेछ। राजा रानीको पनि धेरै प्रेम हुन्छ, बच्चाहरूको पनि धेरै प्रेम हुन्छ। प्रेम पनि बेहदको, यहाँ त प्यारको नाम होइन, मार छ। बाबा भन्नुहुन्छ यहाँ त कुनै प्रेम, सच्चा प्रेम त छैन, के छ यहाँ त मार छ भन्नुहुन्छ। त्यहाँ त्यो काम कटारीको हिंसा पनि हुँदैन। त्यसैले स्वर्गको महिमा अपरम अपार छ। गायन गरिएको छ, भारतवर्ष जस्तो पवित्र स्थान कुनै छैन। यो सबैभन्दा ठुलो तीर्थ स्थान हो। बाबा यहाँ आएर सबैको सेवा गर्नुहुन्छ, सबैलाई पढाउनुहुन्छ। मुख्य हो पढाइ। तिमीसँग कसै कसैले सोध्छन्, विश्वको के सेवा गर्छौ, के सेवा गर्नुहुन्छ? कसै कसैले सोध्छन् यहाँ के हुन्छ, के सेवा हुन्छ, के गर्नुहुन्छ भनेर सोध्ने गर्छन्। भन, तपाईहरूले चाहनुहुन्छ हाम्रो विश्व पावन होस्। अहिले पतित छ, त्यसैले हामीले श्रीमत अनुसार पावन बनाउँछौँ। अहिलेको दुनियाँमा चाहना त के छ, सबै एकजुट मिलेर स्वर्ग जस्तै बनोस् भन्ने चाहना छ। त्यो चाहना कसले पुरा गर्ने हो? हामी बाबाको साथमा हामी बच्चाहरूले। अहिले पतित छन्, त्यसैले हामीले श्रीमत अनुसार पावन बनाउँछौँ। सबैलाई भन्छौँ बाबालाई याद गर्नुहोस्, त्यसपछि पतितबाट पावन बन्नेछौँ। यो हामीले रुहानी सेवा गरिरहेका छौँ। जुन स्थान शिरताज थियो, शान्ति सम्पन्नता थियो, त्यो फेरि बनाइरहेका छौँ। श्रीमत अनुसार कल्प पहिला जसरी ड्रामा प्लान अनुसार यो शब्द पुरा याद गर। मानिसहरूले चाहन्छन् पनि विश्वमा शान्ति होस्। के चाहन्छन्? विश्वमा शान्ति होस्। त्यो हामीले गरिरहेका छौँ। भगवानुवाच, बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, म बाबालाई याद गर। तिमीहरू कसैले पनि यति कहाँ याद गर्छौ र यो पनि बाबाले जान्नुहुन्छ। यसमा नै मेहनत छ। यादबाटै तिम्रो कर्मातीत अवस्था आउँछ। तिमी सुदर्शन चक्रधारी बन्नु छ। यसको अर्थ पनि कसैको बुद्धिमा छैन। शास्त्रहरूमा त कति कुरा लेखिदिएका छन्, शास्त्रहरू बनाइदिएका छन्, रोचक रोचक बनाइदिएका छन् कथा कहानीहरू, र संस्कृतमा उल्था संस्कृतलाई संस्कृतमा छ र उल्था गरेर रोचक रोचक सुनाइदिएका छन्। बाबा भन्दै हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ जे जति पढेका छौ, के भन्नुहुन्छ होला, त्यो सबै भुलेर जानु छ, आफूलाई आत्मा सम्झनु छ। त्यही नै साथ जानेछ, अरू केही पनि साथ जानेवाला छैन। यो बाबाको पढाइ हो जुन साथमा जान्छ, यसको लागि कोसिस गरिरहेका छन्। साना साना बच्चाहरूलाई पनि कम नसम्झ, जति सानो त्यति धेरै नाम प्रख्यात गर्न सक्छन्। अहिले पनि के छ, अहिले साना साना बच्चाहरू पनि के भएका छन्, भाइरल भएका छन्। उनीहरूले पनि ज्ञानहरू बाँडिरहेका छन्। साना बच्चा छन् भन्दैमा तिमीले सानो नसम्झ भन्नुहुन्छ। उनीहरूले नि के गर्नेवाला छन्, नाम प्रख्यात गर्नेवाला छन्। साना साना बच्चीहरूले बसेर ठुला बडा बुजुर्गहरूलाई सम्झाएमा कमाल गरेर देखाउने छन्। उनलाई पनि आफू समान बनाउनु छ। कसैले प्रश्न सोधेमा तुरुन्तै जवाब दिन सक्नु, यस्ता तयार गर। कसैले सोध्यो भने त्यसको सही जवाब दिनको लागि बाबा भन्दै हुनुहुन्छ तयारी गर। फेरि जहाँ जहाँ सेन्टर छ वहाँ म्युजियम छ, त्यहाँ उनलाई पठाइदेऊ। यस्तो ग्रुप तयार गर। समय त यही हो, यस प्रकारको सेवा गर। ठुला बडालाई पनि साना कुमारीहरूले बसेर सम्झाउन सके त कमाल हुन्छ। शास्त्र विद्वानहरूलाई पनि अहिले के भइरहेको छ, शास्त्र पढेका विद्वानहरू पनि अहिले माउन्ट आबु गएर, मधुबन गएर उनीहरूले पनि के गरेका छन्, ज्ञान सुनेका छन् र यसको बारेमा, भगवानको बारेमा अहिलेसम्म हामीले खोजेका थियौँ, बल्ल पायौँ भनेर उनीहरू पनि के छन्, बल्ल खुसी छन्। उनीहरूले नि प्रसार प्रसार गरेका छन्। कुमारीहरूले बसेर सम्झाउन सके त कमाल हुन्छ। कसैले तिमी कसका बच्चा हौ भनेर सोधेमा भन, हामी कसको बच्चा हौ? भगवान शिव बाबाका बच्चा हौ। हामी कसका बच्चा हौ? भगवान शिव बाबाका बच्चा हौ। उहाँ निराकार हुनुहुन्छ, ब्रह्मा तनमा आएर हामीलाई पढाउनुहुन्छ। यस पढाइबाट नै हामीलाई लक्ष्मी नारायण बन्नु छ। सतयुगको सुरुमा यी लक्ष्मी नारायणको राज्य थियो नि, यिनीहरूलाई यस्तो कसले बनायो? लक्ष्मी नारायणलाई कसले बनायो? कुन समयमा बनाउनु हो बाबाले? अहिले सङ्गम युगमा नै लक्ष्मी नारायणको आत्माले पनि अन्तिम जन्ममा पढाइ पढेर लक्ष्मी नारायणको पद प्राप्त गरे। बनाउनेवाला बाबा हुनुहुन्छ। अवश्य यस्तो कर्म गरेको हुनुपर्छ नि। बाबा बसेर कर्म अकर्म विकर्मको गति सुनाउनुहुन्छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ एउटै पिता, शिक्षक, गुरु हुनुहुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ। त्यसैले बाबाले सम्झाउनुहुन्छ, उभ्याएर मूल एक कुरामा नै सम्झाउँछु। सुरु सुरुमा बाबा अल्फ बाबालाई चिने भने फेरि यति प्रश्न आदि कसैले सोध्ने छैनन्। बाबालाई नचिनेमा तिमीले बाँकी अरू चित्रहरूमा सम्झाऊ भने टाउको भारी बनाइदिन्छन्। हामीले जो आएका छन् उनीहरूलाई बाबाको बारेमा सम्झाएनौँ भने र अरू चित्रको बारेमा सम्झायौँ भने झन् टाउको भारी हुन्छ अरे। त्यही भएर के गर्नु छ? बाबाको परिचय स्पष्ट दिनु छ। पहिलो कुरा हो अल्फको। हामी श्रीमतमा चल्छौँ, यस्ता पनि निस्कन्छन् जसले भन्नेछन् बाबालाई चिने, बाँकी अरू चित्र आदि के देख्नु पर्यो?
कोही बच्चाहरू त के गर्छन् फेरि, बाबालाई चिने, मलाई त अरू केही पनि चित्र आदिको बारेमा केही पनि जानकारी नभए पनि केही हुन्न भनेर चाहिँदैन भन्नेवाला पनि हुन्छन्। मैले अल्फालाई चिनेपछि सबै कुरा भुलाइहालेँ। बाबा भन्दै हुनुहुन्छ, बाबालाई चिनेपछि सबै कुरा मैले बुझेछु भन्छन्। फेरि कोही बच्चाहरूले 2-4 दिन आइसकेपछि त्यहाँको बारेमा सबै कुरा जानेछु भन्छन्। कस्ता कस्ता बच्चाहरू छन्, कोही गेटबाट भित्र छिर्नुभएको छैन, आडामा बस्नेहरू पनि अब के भन्नुहुन्छ, ओम शान्तिको बारेमा सबै कुरा थाहा छ भन्दै हुनुहुन्छ। यहाँ कति वर्षदेखि आइसकेर अहिले 86 वर्ष भइसक्यो, आउँदाखेरि त हामीले बुझेका छैनौँ, अझै बुझ्न बाँकी नै छ। कोही कोहीले के भन्नुहुन्छ, आएर एक दिन दुई दिन आउनु भने सबै कुरा थाहा छ भन्ने हुन्छ।
थाहा छ, एउटा कुरा मन नपरेर नगएको भए।
त्यस्तो भन्नेवाला बच्चाहरू पनि छन् भन्नुहुन्छ। बुझिहाले अब किन चाहियो पनि भन्नेवाला छन्।
सजिलो।
बुझिहालियो, भिक्षा मिल्यो, बाटो लाग्यो, तिमी फर्स्ट क्लास भिक्षा दिन्छौ। बाबाको परिचय दिएपछि नै बाबालाई जति याद गर्नेछौ त्यति तमो प्रधानबाट सतो प्रधान बन्नेछौ। हामीले बाबाको परिचय पायौँ, बाबा हाम्रो पिता हुनुहुन्छ भनेर थाहा त पायौँ र बाबा भन्दै हुनुहुन्छ अरूलाई पनि बाबाको परिचय देऊ अनि मात्रै तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ भन्नुहुन्छ बाबाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा, thank you. धारणाको लागि पहिलो नम्बरमा अतीन्द्रिय सुखको अनुभव गर्नको लागि, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि भित्र मनमा बाबा बाबाको उछल आइरहोस्। भित्र मनमा बाबा बाबाको उछल आइरहोस्। हठले होइन, रुचिले बाबालाई हिँड्दा डुल्दा याद गर्नु छ। हठले होइन, रुचिले बाबालाई हिँड्दा डुल्दा याद गर्नु छ। बुद्धि सबैतिरबाट हटाएर एकमा लगाउनु छ। बुद्धि सबैतिरबाट हटाएर एकमा लगाउनु छ। बाबाले पहिलो नम्बरमा बताउनु भएको छ, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि भित्र मनमा बाबा बाबाको उछल आइरहोस्। हठले होइन, रुचिले बाबालाई हिँड्दा डुल्दा याद गर्नु छ। बुद्धि सबैतिरबाट हटाएर एकमा लगाउनु छ।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले धारणाको पहिलो नम्बरमा के भन्नुभयो, के बताउनु भयो होला? बाबा भन्दै हुनुहुन्छ, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि भित्र मनमा बाबा बाबाको के आउनुपर्छ भन्नुहुन्छ? उछल आइरहोस्। हटले होइन, रुचिले बाबालाई हिँड्दा डुल्दा याद गर्नु छ। बुद्धि सबैतिरबाट हटाएर एकमा लगाउनु छ। दोस्रो नम्बर, जसरी बाबा प्यारका सागर हुनुहुन्छ, जसरी बाबा प्यारका सागर हुनुहुन्छ, त्यसै गरी बाबा समान प्यारको सागर बन्नु छ। त्यसै गरी बाबा समान प्यारको सागर बन्नु छ। सबैमाथि उपकार गर्नु छ। बाबाको यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु छ। बाबाको यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु छ। दोस्रो पोइन्टमा, जसरी बाबा प्यारका सागर हुनुहुन्छ, त्यसै गरी बाबा समान प्यारको सागर बन्नु छ। सबैमाथि उपकार गर्नु छ। बाबाको यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु छ। आफूले पनि याद गर्ने र अरूलाई पनि बाबाको याद दिलाउने। आजको वरदान, शान्तिको शक्तिका साधनहरूद्वारा विश्वलाई शान्त बनाउने रुहानी शस्त्रधारी भव। शान्तिको शक्तिका साधनहरूद्वारा शान्तिको शक्तिका साधनहरूद्वारा विश्वलाई शान्त बनाउने रुहानी शस्त्रधारी भव। रुहानी शस्त्रधारी भव। विस्तार। शान्तिको शक्तिका साधन हुन् शुभ संकल्प। शान्तिको शक्तिका साधन हुन् शुभ संकल्प, शुभ भावना, शुभ भावना र नयनको भाषा, र नयनको भाषा। जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौ, जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौ, त्यसैगरी शान्तिको शक्तिको आधारमा, त्यसैगरी शान्तिको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौ। नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौ। सेवाको लागि स्थूल साधनहरूभन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। सेवाको लागि स्थूल साधनहरूभन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। रुहानी सेनाको यही विशेष शस्त्र हो। रुहानी सेनाको यही विशेष शस्त्र हो। यस शस्त्रद्वारा अशान्त विश्वलाई शान्त बनाउन सक्छौ। यस शस्त्रद्वारा अशान्त विश्वलाई शान्त बनाउन सक्छौ। विस्तार फेरि एकपटक। शान्तिको शक्तिका साधन हुन् शुभ संकल्प, शुभ भावना र नयनको भाषा। बाबा भन्दै हुनुहुन्छ शान्तिको शक्तिका साधनहरू के रहेछन्? शुभ संकल्प, शुभ भावना र नयनको भाषा। शान्ति सुरक्षाको लागि भनेर के के साधनहरू छन् नि? अब प्रहरीहरूसँग छन्, आर्मीहरूसँग छन्। त्यस्तै हामीसँग पनि के हुन पर्यो? शुभ संकल्प हुन पर्यो, शुभ भावना हुन पर्यो, नयनको भाषा। जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौ, त्यसै गरी शान्तिको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौ। सेवाको लागि स्थूल साधनहरूभन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। बाबा भन्दै हुनुहुन्छ सेवाको लागि पनि के छ? स्थूल साधनहरूभन्दा पनि साइलेन्सको शक्ति बाबा भन्दै हुनुहुन्छ अति श्रेष्ठ हुन्छ। रुहानी सेनाको यही विशेष शस्त्र हो। यस शस्त्रद्वारा अशान्त विश्वलाई शान्त बनाउन सक्छौँ। अहिले विश्व के भइरहेको छ? अशान्त बनेको छ। अब हामीहरूले के गर्नु छ? बाबाले जुन विधि सिकाउनु भएको छ, जुन अस्त्र शस्त्र दिनुभएको छ, त्यो धारणा गर्ने र हामीले नै विश्वलाई के गर्नु छ? शान्त बनाउनु छ। स्लोगन, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। बाबा भन्नुहुन्छ स्लोगनमा, निर्विघ्न आफू पनि रहनु छ र अरूलाई पनि बनाउनु छ। यही गर्यौ भने यही नै सच्चा सेवाको प्रमाण हो। सार मिठे बच्चे, पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ कि हामी को हौँ। बाबाले कुन मन्त्र दिनुभएको छ आज? हामी आत्मा हौँ। यो मन्त्रलाई पक्का गराउनु छ, म आत्मा हुँ भन्ने मन्त्र। हामीले बाबालाई याद गर्नु पर्छ, यादबाट नै पाप काटिन्छ। प्रश्न, सच्चा सेवा के हो जुन तिमीले अहिले गरिरहेका छौ? उत्तरमा छ, दुनियाँ जुन पतित बनेको छ यसलाई पावन बनाउनु यही सच्चा सेवा हो। मानिसहरूले सोध्ने गर्छन्, तपाईहरूले विश्वको के सेवा गर्नुहुन्छ? तिमीले उनलाई बताऊ, हामीले श्रीमत अनुसार विश्वको त्यो रुहानी सेवा गर्छौँ जसबाट विश्व डबल सिरताज बन्छन्। विश्वमा जुन शान्ति सम्पन्नता थियो यसको हामीले स्थापना गरिरहेका छौँ। सबैले सोध्छन्, यहाँभित्र बस्छन्, खान्छन्, बस्छन् भनेर के हुन्छ, भनाइ हुन्छ। तर के हुन्छ, यहाँभित्र कति सेवा हुन्छ, योग तपस्या हुन्छ। 3 बजेदेखिबाट के हुन्छ, याद तपस्याहरू सुरुवात हुन्छ बेलुकीसम्म सेवा।
हामीले पनि के गर्नु छ? रुहानी सच्चा सेवा गर्नु छ। विश्वलाई डबल सिरताज बनाउनु छ। अव्यक्त इशारा। आज कति नम्बर हो? आज हिजो बाबाले के भन्नुभयो?
3।
साइन्सको शक्तिद्वारा पनि के गरेको छ अहिलेको वायुमण्डलमा? गर्मीलाई शीतलो र शीतलोलाई गर्मी पनि बनाएका छन्, चिसोलाई गर्मी बनाएका छन्। त्यस्तै हाम्रो साइलेन्सको शक्तिद्वारा पनि हामीले शान्तिका वा शक्तिहरूका वायुमण्डलमा भाइब्रेसन फैलाउनु छ। हिजो हामीले यो प्र्याक्टिस गऱ्यौँ। अब आज 13औं नम्बर छ। 13 नम्बर, आप सबको अपनी प्राप्ति के आधार से, याद के आधार से अनुभवी बनकर दूसरों को अनुभव कराना, यही सच्ची, यही है वास्तविक सहज राजयोग या कर्मयोग की परिभाषा। स्वयं प्रति शांति का या शक्ति का अनुभव किया, यह कोई बड़ी बात नहीं, लेकिन अपने याद को शक्ति द्वारा अब विश्व के वाइब्रेशन द्वारा वायुमंडल बनाओ, तब कहेंगे नम्बर 1 सहज राजयोगी कर्मयोगी। बाबा भन्दै हुनुहुन्छ, हामी सबैले जुन प्राप्त गरेको, प्राप्त बाबाको यादद्वारा जुन प्राप्त गरेको छ, गरेका छौँ, त्यो अनुभवद्वारा नै दोस्रोलाई पनि अनुभवी गराउनु छ। वास्तविक रूपमा अरूलाई याद, आफूले पनि याद गर्नु र अरूलाई पनि याद गराउनु, यो नै वास्तविक सहज राजयोग हो। कर्मयोगको पनि परिभाषा यही हो भन्नुहुन्छ बाबाले। स्वयंप्रति शान्तिका वा शक्तिका अनुभव किया, सोध्दै हुनुहुन्छ। यह कोई बड़ी बात नहीं, लेकिन अपने याद की शक्ति द्वारा अब विश्व में वाइब्रेशन द्वारा वायुमंडल बनाओ, तब कहेंगे नम्बर 1 सहज राजयोगी कर्मयोगी। हामी को हौँ? राजयोगी हौँ, कर्मयोगी पनि हौँ। अरूलाई पनि के गर्नु छ? सहज राजयोगी बनाउनु छ, यो भाइब्रेसन फैलाउनु छ। अनि मात्रै हामी सहज राजयोगी कर्मयोगी बन्न सक्छौँ। ओम शान्ति। हाजिर सुनौ माताजीहरूको।